हेलो एभ्रिवन, आज चाहिँ म हजुरसँग चाहिँ जर्मन अल्फाबेट प्रोनाउन्सिएसन गर्न चाहिँ आएकी छु। यसमा चाहिँ अब हामीले कसरी प्रोनाउन्सिएसन गर्ने भनेर चाहिँ हाम्रो अब हेर्दाखेरि त इङ्ग्लिस अल्फाबेट जस्तै देखिन्छ, तर हाम्रो प्रोनाउन्सिएसनमा चाहिँ अलिकति फरक पर्छ। जस्तो कि अब the alphabet छ हो, यता दास अल्फाबेट हुन्छ। अनि अब प्रोनाउन्सिएसन गर्न सुरु गरौँ। A, B, C, D, E, F, G, H, I, J, K, L, M, N, O, P, Q, R, S, T, U, V, V, X, Y, Z। अब हेर्दाखेरि चाहिँ इङ्ग्लिस अल्फाबेट चाहिँ जस्तै देखिन्छ, तर प्रोनाउन्सिएसन चाहिँ एकदमै फरक छ। त्यही भएर चाहिँ अब हामीले जस्तो अब ABCDEFGHIJKLMNOPQRSTUVWXYZ, यसमा चाहिँ अब हाम्रो लगभग एउटै चाहिँ कुन छ भन्दाखेरि A, B, C, D, E, F, G, H, H भइहाल्यो। अनि ई, आईलाई चाहिँ हामी ई भनेर प्रोनाउन्सिएसन गर्छौँ, अनि जेलाई चाहिँ योट भन्छौँ, अनि केलाई का भन्छौँ, एललाई एल, एम, एन, ओ, ओसम्म चाहिँ हाम्रो सेम नै हुन्छ। फेरि एल, एम, एन, ओसम्म सेम, अनि पी, क्यु, आर, एस पनि सेम नै भयो, अनि टीलाई चाहिँ टे भन्यौँ, अनि उ, फ, भे, एक्स, एप्सिलोन, जेड। अब हाम्रो चारवटा मात्रै इङ्ग्लिस लेटरमा सेम छ जर्मनमा चाहिँ, अरू चाहिँ अब फरक छ प्रोनाउन्सिएसन। तर पनि केही छैन साथीहरू, सिकिहालिन्छ। अलिकति दुई चारचोटि चाहिँ हामीले प्रोनाउन्सिएसन गरेपछि हामीलाई फेरि सजिलो लाग्न थालिहाल्छ। अब चाहिँ हाम्रो जर्मन अल्फाबेटमा चाहिँ उमलाउट छ हाम्रो चाहिँ, जस्तो कि तपाईँको चाहिँ यस्तो उमलाउटले चाहिँ हाम्रो प्रोनाउन्सिएसनलाई अलिकति फरक पर्छ। जस्तो य, जस्तो ए माथि चाहिँ हाम्रो दुईटा कमा, त्यसलाई चाहिँ हामी उमलाउट भनेर प्रोनाउन्सिएसन गर्छौँ जर्मनमा चाहिँ। अब यसको चाहिँ तपाईँहरूको कसरी प्रोनाउन्सिएसन गर्ने भन्दाखेरि चाहिँ उमलाउट य, यु, यो, यु, यस, य, ओ, यु, यस। आजको लागि यति नै साथीहरू। अब हजुरहरूलाई केही बुझ्नु भएन भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ है त। Bye bye.